नेकपा एमालेका विरुद्धमा संसार छन्, त्यसमा पनि केपी ओलीको विरुद्धमा चाहिँ पार्टीभित्र बाहिर सबै छन्। त्यो कारणले केपी ओली पक्षधरलाई अलि चाहिँ पेल्न खोज्ने, हेप्न खोज्ने, विधि मिच्न खोज्ने, परिवारभित्र हातपात हुने त्यस्तो कुनै कुरा छैन।
धक्लेकै देखिन्छ त्यहाँनिर, त्यहाँ धक्लेकै देखिन्छ भिडियोमा चाहिँ।
धकेलेको होइन, त्यो चाहिँ म यसो फर्किँदाखेरि त्यो भिडमा ऊ देखिएको, तर खुट्टा अल्झेर यसो लडे जस्तो देखिएको हो। त्यस्तो कुनै पनि कसैले पनि हातपात गर्ने त कुरै भएको छैन, छलफल मात्रै हो। छलफल चाहिँ अलिक चर्काचर्की नै भएको हो।
अघि भएको चाहिँ के हो खासमा? अहिले एउटा भिडियो भाइरल भइरहेछ।
होइन, त्यो भिडियोमा कुनै सत्यता छैन। यो हाम्रो मतदान प्रक्रिया अगाडि बढिरहने क्रममा आँखा नदेख्ने असहायहरूका लागि चाहिँ इच्छाएको व्यक्तिले मतदान गर्ने भन्ने कुरा टुङ्ग्याएको थियो। एकजना नेता कार्यकर्ताले चाहिँ 20औं पटक इच्छाएको व्यक्ति भनेर मतदान गर्ने पटक पटक कोसिस गरेपछि उहाँलाई चाहिँ त्यो जिम्मेवार मान्छेले गर्ने काम होइन, तपाईँ चाहिँ बाहिर निस्किनुहोस्, यो गलत हो। इच्छाएको व्यक्ति पनि हो भने एकजना एकपटक एउटाले मात्रै हाल्न पाउँछ, अथवा त्यो एकजनाभन्दा बढीलाई हाल्न पाउँदैन, अथवा चाहिँ मतदान अधिकृत मध्येबाट हाल्नुपर्छ भन्ने कुरा चाहिँ जे सहमति भएको थियो त्यो कुरा हो। त्यो कुरा चाहिँ उहाँले नमानिसकेपछि फेरि जानुभयो। गइसकेपछि चाहिँ उहाँलाई चाहिँ म चाहिँ जिम्मेवार एउटा चाहिँ नेता कार्यकर्ताको हिसाबले रिक्वेस्ट गरेर बाहिर चाहिँ मतदान केन्द्रभन्दा बाहिर चाहिँ ल्याइयो। त्यो चाहिँ एउटा चाहिँ छलफलको विषय बन्यो र छलफल गरियो, यो गलत हो। एकपटक इच्छाएको व्यक्तिले हाल्ने कुरा हो, तैपनि चिनिएको जिम्मेवार मान्छे एउटा अध्यक्ष इच्छाएको व्यक्ति हुँदैन। इच्छाएको व्यक्ति भनेको चाहिँ परिवारको सदस्य हुन्छ अथवा मतदान अधिकृत हुन्छ। त्योभन्दा बाहिर गएर गर्ने कुरा चाहिँ गैर कानुनी हो। यो चाहिँ सत्ताको दुरुपयोग हो। यो चाहिँ एमाले भएर एमालेको हित विपरीतको कर्म हो भन्ने कुरा बुझाउने क्रममा यसो चाहिँ सामान्य छलफल भएको हो। यसो फर्किन खोज्दाखेरि चाहिँ त्यो चाहिँ यसो लडेको जस्तो आएको हुनाले त्यो चाहिँ हातपात गर्यो भनेर चाहिँ गर्ने कुरा गलत हो। एमाले भित्र, पार्टीभित्र, परिवारभित्र हातपात हुने त्यस्तो कुनै कुरा छैन।
त्यहाँ धक्लेकै देखिन्छ त्यहाँनिर, त्यहाँ धक्लेकै देखिन्छ भिडियोमा चाहिँ।
धकेलेको होइन, त्यो चाहिँ म यसो फर्किँदाखेरि त्यो भिडमा ऊ देखिएको, तर खुट्टा अल्झेर यसो लडे जस्तो देखिएको हो। त्यस्तो कुनै पनि कसैले पनि हातपात गर्ने त कुरै भएको छैन, छलफल मात्रै हो। छलफल चाहिँ अलिक चर्काचर्की नै भएको हो, होइन। विधि मिच्न खोज्दाखेरि, होइन, जे सहमति भएको छ त्यो सहमति तोड्न खोज्दाखेरि सामान्य चाहिँ ठुलो स्वर हुने कुरा एउटा कुरा हो, तर त्यो चाहिँ हातपातको तहमा चाहिँ यो छैन। तर अहिले त तपाईँहरूलाई थाहा छ, नेकपा एमालेका विरुद्धमा संसार छन्, त्यसमा पनि केपी ओलीको विरुद्धमा चाहिँ पार्टीभित्र बाहिर सबै छन्। त्यो कारणले केपी ओली पक्षधरलाई अलि चाहिँ पेल्न खोज्ने, हेप्न खोज्ने, विधि मिच्न खोज्ने त्यो कुरा त चलि नै रहेको छ। त्यसको प्रतिवादको चाहिँ परिणाम हो यो, त्यस्तो केही पनि होइन। राम्रो एकदम तपाईँलाई चाहिँ अहिलेसम्म अब चाहिँ 15-20 मिनट बाँकी छ, यहाँ चाहिँ उत्साहजनक हिसाबले मतदान भइरहेको छ।
हस्, धन्यवाद।